अर्को मेन कुरो भनेको आज छोरी यहाँ किन आइन् भनेर भन्दाखेरि आज विशेष दिन छ, आज हाम्रो एनिभर्सरी हो, यानि कि अहिले बल्ल थाहा भयो छोरी आछिन्। आज छोरीसँग छोरी यतै बस्छिन्, आज पनि बस्छिन्, सम्भवतः भोलि स्कुल नपुऱ्याएर भोलि पनि यतै बसाएर पर्सि पुऱ्याइदिनुपर्छ छोरीलाई। दिन समय परिस्थिति नराम्रो भए तापनि आज हाम्रो विवाह बन्धनमा बाँधेको दिन रहेछ। गम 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 गम। अनि छोरी बाबालाई भेट्न आइरहन्छन्। ह्याप्पी एनिभर्सरी बाबा भन, ह्याप्पी एनिभर्सरी बाबा भन। नमस्ते सबैजनालाई, स्वागत छ हिमेश नेउपाने अफिसियल युट्युब च्यानलबाट। दर्शक महानुभावहरू सम्पूर्णलाई फेरि once more Maisa baby, okay Maisa baby, उठ्नुहोस् त माइसा बेबी।
My baby.
के गरेको यो के गरेको? माइसा बेबी आउनु भएको छ आज बाबालाई भेट्न। अनि त्यसपछि हिजो साँझ भेट्न आउँछु बाबालाई भनेर भन्नुभएको थियो, अनि आज आउनु भएको छ। अनि त्यसपछि एउटा चिज मलाई अर्को के पनि देखाउन मन लाग्यो भने एकजना भाइले चाहिँ मेरो यहाँ स्क्याच पनि बनाएको छन् होइन, यो स्क्याच पनि देखाउन मन लाग्यो मलाई। यो हेर्न सक्नुहुन्छ, दामी छ के हेर्दाखेरि चाहिँ। नर्मली यसमा अझ पुरै फिनिसिङ त भएको छैन, तर पनि यो र मेटेरियल छ दाइ भनेर चाहिँ यो एउटा गिफ्ट पनि छ, छोरीको पनि बनाइदिएको थिएँ। अनि त्यसपछि अर्को मेन कुरो भनेको आज छोरी यहाँ किन आइन् भनेर भन्दाखेरि आज विशेष दिन छ, आज हाम्रो एनिभर्सरी हो, यानि कि के अरे माइसाको मम्मी ड्याडीको आज एनिभर्सरी, यानि कि मेरो र मेघाको आज बिहे गरेको वैशाख 11 गतेको दिन हामीले चाहिँ बिहे गरेका थियौँ, विवाह बन्धनमा बाँधेको दिन थियो। सो आज रहेछ, मलाई थाहा थिएन एनिभर्सरी भन्ने। सो अहिले बल्ल थाहा भयो छोरी आछिन्। आज छोरीसँग छोरी यतै बस्छिन्, आज पनि बस्छिन्, सम्भवतः भोलि स्कुल नपुऱ्याएर भोलि पनि यतै बसाएर पर्सि पुऱ्याइदिनुपर्छ छोरीलाई, नभए भोलि जान्छन् स्कुल। अनि आज चाहिँ बाबासँग यतै बस्ने भनेर आउनु भएको छ छोरी महानुभाव। हेलो गाइज भनिदिनु सबैलाई।
Hey guys,
Maisa, म आइसकेँ बाबालाई भेट्न भन,
Baba.
मेरो बाबा भन, बाबालाई मा गरिदेऊ, ड्याडीलाई मा गर, ड्याडीलाई मा गर, मा खोइ मा, thank you. Okay, अब बाँकी कुरोकानी ल तपाईँ हेर्नुहोस्, यहाँ मोटु पत्लु हेर्नु भयो। यी अब छोरीलाई ओढाउँदाखेरि अब आज छोरी यसरी चाहिँ नयाँ सिरकमा बस्छिन्। अस्ति छोरीलाई पनि कस्तो सिरक बिजोग बनाउनु भएछ भन्नु त, यी डसना ससना सब रेडी छ। अनि बाहिरतिर जाँदाखेरि चाहिँ छोरी एकछिन हेर त्यहाँ। अनि बाहिरको मौसम वातावरण यस्तो छ, आउनुहोस्। अनि अहिले मलाई माग धेरैले चाहिँ मलाई लोकल कुखुराको अन्डा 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 भनिराख्नु भएको छ। अहिले चाहिँ मसँग लोकल अन्डा छैन, अस्ति थियो, अस्ति एकजना दिदीले लगेर जानुभयो। त्यसपछि चाहिँ अहिले अब यो सबै अन्डाहरू चाहिँ ओथारो दिने भन्ने मेरो प्लान छ, अनि चल्ला निकाल्ने भन्ने मेरो प्लान हो होइन। सो आउनुहोस्। अनि हामीसँग नयाँ नयाँ अझै एक्स्ट्रा भालेहरू पनि आइसकेको छ, हेर्नुहोस् एकचोटि सर लाएर। यतातिर चलिरहेछन् कुखुराहरू, यतातिर छन्, अब पछाडि चलिरहेछन्, यता पनि छ उता पनि छ। बाँकी भनेको आज अब दिन समय परिस्थिति नराम्रो भए तापनि आज हाम्रो विवाह बन्धनमा बाँधेको दिन रहेछ। सो मेघालाई ह्याप्पी एनिभर्सरी भनेर भन्न चाहन्छु, मलाई पनि ह्याप्पी एनिभर्सरी। बाँकी कुरो ओहो फोहोर गरेर आयो तिमी, छ्या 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 छ्या। ए यहाँ हेर्नुहोस्, मुखभरि केरेर के गरेको थियो। ल आउनुहोस् भित्र जान्। अनि त्यसपछि अब छोरीलाई खुवाउनुको लागि त यहाँ बस्नुहोस्, छोरीलाई खुवाउनुको लागि केही छैन, यी यहाँ छ। अस्ति मैले भनेको थिएँ नि तपाईँहरूलाई तरकारी भनेर, ए यहाँ छ। यो सुन्तलाको प्रजाति भयो, यो बन्दाको प्रजाति, यो रातो बन्दाको प्रजाति, यो पहेँलो फर्सी भयो, यो दुईवटा क्याप्सिकम भयो, अनि यो तिनवटा प्याकेट चाहिँ चुकन्दर। यसले चाहिँ रातो रगत चाहिँ बढाउँछ, रातो रगत, रातो हुन्छ नि एउटा काट्दाखेरि प्याज जस्तै रातो।
त्यो भन्ने चाहिँ के हो?
अनि यो चुकन्दर भयो। अनि बाँकी कुरोकानी, यो चप्पल मलाई सोध्नु भएको थियो यो चप्पल कहाँबाट ल्याउनु भयो भनेर। यो चाहिँ प्रेसरको लागि एकदमै राम्रो छ है यो चप्पल, तपाईँहरूले चाहिँ ल्याउनु होला।
यो सबै यो सेतो रातो यो चिजहरू छ नि, यसको सबैको आफ्नो काम हुँदो रहेछ, यहाँ लेखिदिएको पनि छ। बिहान 1 घन्टा साँझ 1 घन्टा लगाएर हिँड्यो भने प्रेसर चाहिँ ठाउँको ठाउँ कन्ट्रोल हुने रहेछ। बाँकी कुरो अहिले हेरौँला एकैछिनमा। अब छोरी के खान्छन् खाजा, अनि त्यसपछि बाँकी एनिभर्सरीको चाहिँ पार्टी चाहिँ साँझ हुन्छ, आज छोरीसँग मनाइन्छ रमाइलो तरिकाले। यो अन्डाहरू चाहिँ यसरी खुल्लेआम राख्दाखेरि चाहिँ बिग्रिँदैन हिमेश दाई भनेर सोध्नु भएको थियो। बिग्रिँदैन यो अन्डा, साँझ पख पनि पोथीहरू अब साँझ बस्दा पनि यहीँ बस्छन् होइन, दिउँसो यहीँ पार्छन्। जस्तै अब एउटा पोथीले यहाँ पार्छ भनेपछि अनि अर्को पोथीले अर्कोले यहाँ पार्छ, हेर्नु है, आफै आउँछन् आफै पार्छन् के, यहाँ पार्छ, अनि त्यसपछि अर्कोले यता पार्छ, अनि त्यसपछि अर्कोले फेरि यहाँ पार्छ, यहाँ डोकोभित्र। अनि यस्तो छ मौसम बाहिरको। बाँकी भनेको दुःख गर्नुपर्छ। मलाई भन्नुभएको थियो फेरि कुखुरा बाख्रा अथवा जनावरहरू चाहिँ पशुपालनहरू चाहिँ हिमेश दाईले लास्टै फाप्ने रहेछ भनेर भन्नुहुन्थ्यो। मलाई फाप्छ पनि साँच्चीकै। ल साथीहरू, अब छोरी र सलिना भर्खर आएका छन् होइन। छोरीलाई चाहिँ अम्लेट एकदमै मनपर्छ, त्यही भएर चाहिँ म लोकल कुखुराको अन्डाको अम्लेट बनाइदिन्छु छोरीको लागि। अनि त्यसपछि छोरीको खाजा, छोरी खाने एग खाने, एग अम्लेट खाने, ल बच्चा ऊ त्यहाँ मोती पत्लो हेर म बनाइदिन्छु है। अब हेर्नुहोस् एकैछिनमा भयो, यहाँ बस्नुहोस्, यहाँ आहा तातो तातो छ कि पुरा हेर, त्यो मुखभरि केरेर हेर्नु नि त्यो पेनले। अनि उसको चाहिँ यो अन्डा र मासु भनेपछि त एकदमै फेभरेट हो कि। पानी पानी छैन, रोक म सारिदिन्छु, पहिला खाऊ ल, पिरो भयो, तातो भयो, पानी हालिदिन्छु, रोक रोक, लौ बगर त, यहाँ बगर। गिलास छ फेरि गिलास छैन, कस्तो बच्चालाई पनि त्यहाँ दिनुभएको, गिलासमा नखाने रे, त्यसमा जगमा खाने रे के। ल आहा भेरी गुड, गम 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 गम। अनि छोरी बाबालाई भेट्न आइरहन्छन्, ह्याप्पी एनिभर्सरी बाबा भन, ह्याप्पी एनिभर्सरी बाबा भन, happy anniversary, happy birthday to you. Okay, A for, B for, C for, D for, E for, F for. Okay, छोरीले खाएर त्यहाँ बिस्तारामा जानुभयो। अनि हाम्रो चाहिँ खाजा के भयो भन्दा यो सुन्तला जस्तो, सुन्तला हो कि के हो यो सलिना, के हो यो?
खोइ खाना त खाएँ, सुन्तला जस्तो स्वाद पनि छैन यसमा, अर्कै स्वाद आउँछ।
खान त खाइस् तर के हो भन्ने खोल्साउँदा पनि त्यस्तो लाग्दैन होइन?
सुन्तला खोल्साउन सजिलो हुन्छ नि, फुरफुर खोस्लिन्छ यो त। खै के जातिको जाति हो कुनै खोल्सिँदैन।
कस्तो लाग्यो त आज फेरि फार्ममा आउँदाखेरि सलिनालाई?
राम्रो लाग्यो।
गजब लाग्यो। ल सलिना पढाइमा फर्स्ट भएको छ अरे, सबैजनाले कङ्ग्रेट्स भनेर भनिदिनु होला। अनि अब अरू त के भनौँ र, होइन छोरी? छोरी चाहिँ यहाँ भुतिनी भएर बस्नु भएको छ र मुखभरि केरेर। मम्मी खोइ, मम्मी खोइ, मम्मी मम्मी जाने हो? ल आऊ मम्मी जाऊँ, हिँड आऊ मम्मी जाऊँ।
सुता सुता जाने होइन, त्यतिकै भन्यो। आऊ आमा
नजाने रे, न जाऊ हेर जाऊ, तयार भयो जानलाई आज चाहिँ।
आऊ यहाँ
नभए no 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 भन्ने मान्छे।
घर।
ल चर चर, घाम टिलिक्क छ, गर्मी छ यतातिर पनि लास्टै। अनि मैले चाहिँ यो चुलो चाहिँ भत्कियो होइन, चुलो भत्किसकेपछि अब चाहिँ चाहिन्छ चाहियो चुलो। यस्तो भयो क्या, यो माटोको चुलो थियो, यो चाहिँ पुरै भत्किएर पानीले भिजेर गयो। अनि मैले यो ओदान बनाएर लिएर आएको छु, आजबाट चाहिँ यसमा पकाउने खाना।